नेपथ्य लाइभ इन पोखरा यही आउँदो फ्राइडे 7 नोभेम्बरमा पोखरा रङ्गशाला फुटबल स्टेडियमभित्र रहनेछ। सबैजना हेर्न आउनुहोला। Family, welcome to my YouTube channel and my new vlog. हामी चाहिँ अहिले पोखराको रङ्गशाला स्टेडियम फुटबल स्टेडियमभित्र रहेका छौँ र के आजको भ्लग रहेको छ हाम्रो जुन यो अहिलेको जुन पोखरा स्टेडियम छ त्यहाँ चाहिँ अब नेपथ्य ब्यान्डको निकै नै ठुलो र भव्य कन्सर्ट हुन गइरहेको छ र म हजुरहरूलाई देखाउनेछु कन्सर्टको लागि तयारी कस्तो भइरहेको छ त्यो भने हामी देखाउने नै छौँ। कृपया भिडियोको अन्त्यसम्म जोडिनु होला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। लागौँ अब ग्राउन्डतर्फ कस्तो चलिरहेको छ यहाँको चाहिँ तयारी देख्न सक्छौँ हामी। यहाँ त टक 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 लाएर नेपथ्य आउनुहुन्छ होला। त्यो ठुलो ग्राउन्ड छ, चारैतिर सिटै सिट, लगभग 10,000 बराबरको मानिस अट्ने अनुमान लगाइएको छ। यो ठाउँमा चाहिँ मानिसहरू चाहिँ सबै त्यो प्याराफिटमा बसेर कन्सर्ट पनि यहाँ। यो चाहिँ स्टेजको लागि सामानहरू तल लोड हुँदैछ। नेपथ्य ब्यान्डसँगै नेपथ्यको यो कन्सर्ट भने हाम्रो पोखरा स्टेडियमभित्र रहनेछ। गाइज, यो चाहिँ नेपथ्यको ब्यान्डसँगै नेपथ्यको यो कन्सर्ट हुन लागेको ठाउँ हो र यो भने स्टेज निर्माण हुँदैछ र हाम्रो यो फुटबल ग्राउन्डमा एउटा सानो उस चाहिँ के भन्दाखेरि यहाँ चाहिँ खाल्टो चाहिँ कुनै पनि पारिएको छैन है। अब हुन त अब यो ग्राउन्ड हो, ग्राउन्डमा खाल्टो पाऱ्यो कि भन्ने, अब स्टेज बनाउँदा खाल्टो पार्नुपर्ने हुन्छ, तर यहाँ भने चाहिँ विभिन्न मेटेरियलहरू इस्तेमाल गरेर चाहिँ यसरी बनाइएको छ स्टेज, जसमा नेपथ्यले आफ्नो पर्फर्मेन्स दिनेछन् र लगभग 10,000 बराबरको मानिस चाहिँ यो प्याराफिटमा अट्नेछन् भन्ने अनुमान लगाइएको छ र स्टुडेन्ट्सहरूको लागि पनि छुट्टै व्यवस्था छ भन्ने यहाँ हामीले जानकारी पाएका थियौँ। र अब हेरौँ यो कन्सर्ट जुन अहिले पोखरामा हुन गइरहेको छ, यहाँ कति चाहिँ मानिस आउनुहुन्छ त्यो भने हामी हेर्न बाँकी नै छ। नेपथ्यको कन्सर्टमा सबैले साथ दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा गर्दै सबैजना यस कन्सर्ट हेर्न चाहिँ कन्सर्टको लागि स्टेजको लागि ल्याइएको यो मेटेरियलहरू हो।